केदारेश्वर मान स्थापितज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर सिदालीज्यू कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सचिव तथा महासचिव भिखारी शाह कानुज्यूलाई पनि म अगाडि आएर कार्यक्रम सञ्चालन गर्न चाहन्छु। यस पत्रकार कार्यक्रममा पक्कै पनि पोखरामा यो हुने कार्यक्रममा टिम बीचमा त्यसै गरीबाट प्रतिनिधि गराएर प्रतिस्पर्धा गराउनेछ। नेपालका ब्रान्च चिफ तथा राजेन्द्र सुवेदीज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु तथा महासचिव सिहान प्रेमनाथ श्रेष्ठज्यूलाई अगाडि आएर बुदोकैदो करातेका नेपालका प्रमुख आदरणीय हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
सर्वप्रथम म यो प्रेस विज्ञप्ति पढ्नुभन्दा अगाडि दुई चारवटा कुराहरू गर्छु र त्यसपछि पुनः प्रेस विज्ञप्ति वाचन गर्नेछु। यो First All Nepal Open Full Contact Karate Tournament 2019 यो मेरो एकल प्रयासमा आयोजना हुन लागेको होइन। मलाई सम्पूर्ण यी 17वटा सङ्घका गुरुहरूले साथ दिएर यसपालि मात्रै मैले यो मौका पाएको छु प्रतियोगिता आयोजना गर्न। यो मेरो एकल प्रयासमा होइन, म यसको सम्पूर्ण गुरुहरूलाई यहाँ ड्यासमा उपस्थित हुनुहुने र यहाँ अनुपस्थित हुनुभएका 3 4वटा भ्याली बाहिरका राज्य गुरुहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिएर ऐक्यबद्धता जनाएर यो पर्सि हुने 2076 भाद्र 13 र 14 गते पोखराको रङ्गशालाको कभर हलमा आयोजना हुन गइरहेको यो प्रतियोगितालाई भव्य रूपमा सम्पन्न पार्नको लागि सम्पूर्ण गुरुहरूले, मेरो साथीहरूले साथ दिनुभएको छ। यसको लागि म पुनः सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँ गुरुहरूलाई म होस् भन्न चाहन्छु। त्यसै गरी हामीले यो प्रतियोगिता किन आयोजना गऱ्यौँ भन्ने कुरामा हुन त अहिले पत्रकार मित्रहरूले पनि क्वेसन गर्नुहुनेछ, तर अहिले पनि म थोरै कुरा भनिहाल्छु। यो हाम्रो नेपाल क्योकुसिनकान कराते सङ्घको वार्षिक कार्यक्रममा पर्ने प्रतियोगिता होइन। यद्यपि यो गर्नुको हाम्रो मूल आशय के थियो भनेर भन्दाखेरि र के रहेको छ भन्दाखेरि नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घ दमन बस्नेतको नेतृत्वमा चलिरहेको छ र उहाँहरूले पनि त्यही दिनै पोखरा रङ्गशालामै, कपडा हलमा होइन, त्योभन्दा बाहिरपट्टि उहाँले त्यही दिनै एक दिनै 14 गते, हाम्रो 13 र 14 गते गर्दैछौँ भने उहाँले 14 गते यो प्रतियोगिता, यो त नभनौँ, उहाँहरूको प्रतियोगिता एउटा ग्रान्ड च्याम्पियनसिप भनेर गर्दै हुनुहुन्छ र यसलाई हामीले बहिष्कार गरेर हामी सम्पूर्ण सङ्घहरू 17वटा सङ्घका गुरुवर्गहरू हामी मिलेर यसलाई बहिष्कार गऱ्यौँ। के को लागि बहिष्कार गऱ्यौँ भन्दाखेरि उहाँहरूले वेट क्याटेगोरी नगरिकन र हामीलाई कुनै पनि जानकारी नगराइकन कोठाभित्र मिटिङ गरेर एउटा मात्रै पुरुषहरूको एउटा तौल समूह ओपन वेट र महिलाहरूको पनि त्यसै गरी एउटा ओपन वेट, दुईवटा वेट क्याटेगोरी गरेर विदेशबाट पैसा अनुदान आएको पैसालाई चाहिँ सङ्घले चाहिँ ग्रान्ड च्याम्पियनसिपको अवार्ड दिने भनेर यस्तो नाराबाजी गरेर गरेको कारणले हामीलाई र हाम्रा साथीभाइहरूलाई चित्त नबुझेको, हाम्रो गुरुहरूलाई चित्त नबुझेको कारणले हामी बाध्य भएर यो अभियान हामीले सञ्चालन गऱ्यौँ। र हाम्रो यसमा अरू कुनै छैन, हाम्रो स्वच्छ हाम्रो भावना के भन्दाखेरि खेलाडीहरूलाई यत्रो वर्षौँदेखि दुःख मेहनत रगत पसिना आफ्नो समय दिएर चाहिँ तालिम गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मौका दिनु पऱ्यो, खेलाडी वेट क्याटेगोरी गरिदिनु पऱ्यो भन्ने कुरामा मात्र हामीले भन्दाखेरि उहाँले नमान्नु भएको, उहाँले अटेर गर्नुभयो, जिद्दी गर्नुभयो, उहाँहरूले निर्णय भइसक्यो हामी बदल गर्न सक्दैनौँ भन्ने जस्तो एकलौटी हिसाबले कुरा राखेको कारणले मात्रै हामी बाध्य भएर यो गर्न गयौँ। तर यो हाम्रो अन्तिम होइन, यो सुरुवात मात्रै हो। अब हामी वार्षिक रूपमा हरेक वर्ष यही नामबाट यसपालि प्रथम फर्स्ट अल नेपाल भयो भने अर्को पालि सेकेन्ड अल नेपाल भनेर हामी नामाकरण गरेँ। अब यसपालिको आयोजक क्योकुसिनकान छ भने अर्को पालि अर्कै संस्था हुनेछ र तेस्रो पटक अर्कै संस्थाहरू। यो हामीले निरन्तर हामी खेलकुदमा लागिन्जेलसम्म चाहिँ यो प्रतियोगितालाई चाहिँ निरन्तरता दिने हामी कुरामा हामीले माइनेटमा निर्णय पनि गरिसकेका छौँ र यहाँ पत्रकार बन्धुहरूलाई पनि यो कुराको म जानकारी गराउन चाहन्छु।
पैसाको भन्दा उहाँहरूले पत्र यो फुल कन्ट्याक्ट महासङ्घले जुन चाहिँ एउटा खेल खेलाउँदै हुनुहुन्छ, टुर्नामेन्ट गराउँदै हुनुहुन्छ, त्यसको बारेमा हामीले हाम्रा ब्रान्च मार्फत उहाँहरूलाई सल्लाह पनि दियौँ। यसरी चाहिँ नेपालमा ओपन एउटा सबै विधामा यो सबै केजीमा चाहिँ खेलाउँ, तर ठुलो धनराशि राखेर मात्रै चाहिँ सबैको सहभागिता हुँदैन भने त्यसले चाहिँ कुनै प्रतिफल अवश्य नै राम्रो ल्याउँदैन। त्यसकारण सबै क्याटेगोरीमा हामीले राख्यौँ भनेर हामीले उहाँलाई सल्लाह पनि दियौँ, तर उहाँहरू चार पाँचजनाकोले चार पाँचजना एउटा महासङ्घका पदाधिकारीहरू बसेर चाहिँ जुन निर्णय गर्यौँ, हाम्रा यता ब्रान्चीहरूलाई केही जानकारी नदिकन जुन त्यसकै विरोध स्वरूप हामीले 13 र 14 गते चाहिँ हामीले आयोजना गर्न गइरहेका छौँ। अब भन्नुपर्दा उहाँहरू महासङ्घले चाहिँ विभिन्न यति लाखको चाहिँ उहाँले फर्स्ट प्राइज सेकेन्ड प्राइज भनेर हामीसँग त त्यति पैसा पनि छैन। जुन खेलाडी उहाँहरू अहिले आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सबै ब्रान्चीहरूले आफ्नो सङ्घबाट एक पैसा नलिकन उहाँले आफ्नो खर्चले उहाँ खेलाउँदै हुनुहुन्छ। हामीलाई मेडलको र उसको लागि विभिन्न हाम्रा ब्रान्चीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। हामी आफ्नो पैसाले आफ्नो सङ्घले कसैको पनि पैसा नलिकन जुन टुर्नामेन्ट गर्न गइरहेको छौँ, अवश्य नै यसले एउटा राम्रो खेलाडीको जन्म हुनेछ र यसलाई हामीले यो वर्ष मात्र होइन, उहाँहरूको विरोधको लागि मात्रै गरेको होइन, यो खेल यो टुर्नामेन्ट हामीले हरेक वर्ष गर्ने चाहिँ हामीले जुन हामीले सल्लाहले जमर्को लिएको छौँ, अवश्य पनि हरेक वर्ष हामी यो खेल खेलाउने नै छौँ। र महासङ्घलाई जुन अहिले कति पनि कुरा आइरहेको छ, महासङ्घलाई बाहिरबाट चाहिँ जुन विदेशमा पनि साथीहरूले जुन चाहिँ सहयोग गर्नुभयो त्यसको लागि ठिक छ, उहाँहरूसँग पैसा छ, तर जुन 20वटा सङ्घको हामी खेलाउँदैछौँ, महासङ्घमा जम्मा 4जना छ। तपाईँ पत्रकार साथीहरूले तपाईँहरूले नै विचार गर्न सक्नुहुनेछ। हामीसँग 20वटा सङ्घ हामीसँग छ, उहाँहरूसँग 4जना 5जना सङ्घले चाहिँ उहाँ टुर्नामेन्ट गराउनु, उहाँहरूसँग खेलाडी नभएर, उहाँसँग त्यस्तो राम्रो खेलाडी नभएर उहाँहरूले यसरी हामीले गरेको जस्तो जुन चाहिँ हामीले चाहिँ क्याटेगोरी 35देखि 50भन्दा माथिसम्म जुन चाहिँ गऱ्यौँ, झन्डै झन्डै 276जना खेलाडीहरू सहभागी हुँदैछ। त्यसको लागि पत्रकार साथीहरूले पनि बुझ्न, हामी विभिन्न उबाट खेलकुद परिषदलाई पनि जानकारी गराउनेछौँ। यो बारेमा हामीले विरोध पनि गरिसकेका छौँ। अवश्य पनि उहाँहरूले मनन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र यही कुराहरूलाई पत्रकार साथीहरूले अवश्य पनि आफ्नो मिडियाबाट चाहिँ यो कुराहरूलाई अगाडि ल्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
क्योकुसिनकानका प्रेमबहादुर लामा प्रतिनिधि आउनुभएको भन्ने खबर छ। ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपालका ब्रान्च चिफ तथा वरिष्ठ गुरु राजकुमार महासचिव तथा नेपालका ब्रान्च चिफ सूर्यबहादुर बुढाथोकीज्यूलाई अगाडि आएर गणेशलाल कक्षपतिज्यूलाई आसन ग्रहणको लागि हार्दिक।